यहाँ धेरै साथीहरूले जुन विचार प्रस्तुत गर्नुभएको छ, म त्यसलाई सम्मान गर्न चाहन्छु र त्यसलाई म समर्थन पनि गर्न चाहन्छु। र म पार्टीको सह–अध्यक्षको नाताले पनि र एउटा उत्पीडित समुदायको व्यक्तिको नाताले पनि र यसको एउटा अभियन्ताको नाताले पनि म यो कार्यक्रमलाई हार्दिक ऐक्यबद्धता जनाउन चाहन्छु। सङ्घीय संसदले र त्यसका चाहिँ विभिन्न अङ्गहरूले यो सवालमा कस्ता नीति लिए भन्ने सन्दर्भ यहाँ साथीहरूले कोट्याइसक्नु भएको छ। संविधान जुन बेला जारी भयो त्यति बेला पनि हामीहरूले यसरी नै विरोध जनाएका थियौँ। खास गरी सङ्घीयताका सन्दर्भमा पहिचानविहीन सङ्घीयता आयो, प्रशासनिक मोडेलको सङ्घीयता आयो भनेर हामीले विरोध गर्यौँ। र त्यसरी नै समानुपातिक समावेशी 100% हुनुपर्छ, सबैको जातीय जनसङ्ख्या अनुसार त्यो हुनुपर्छ भन्यो, त्यो आएन, त्यसकारण हामीले विरोध गर्यौँ। त्यसरी नै समावेशी लोकतन्त्र हुनुपर्यो, धर्मनिरपेक्षता र त्यसरी नै समानुपातिक समावेशीकरणका एजेन्डाहरूका सन्दर्भमा हामीले विरोध गर्यौँ। तर त्यसको बावजुद बिआइसिसीमा कर्फ्यू जारी गरेर त्यहाँ हामीलाई गिरफ्तार गरेर तिनीहरूले 2072 साल असोज 3 गते यो संविधान जारी भयो। र आज काम गरिएको छ भनेर अडान लिनुभयो, त्यसकारण हामीले निर्देशन दियौँ। र सरकारका सन्दर्भमा पनि हाम्रो प्रतिनिधि सभाको नियमावली र संविधानको भावना अनुसार संविधानको धारा 97 र प्रतिनिधि सभा नियमावलीको दफा 170 ले सरकारले गलत काम गरे त्यसको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र त्यसलाई मिलाउनका लागि निर्देशन जारी गर्न सक्नेछ भन्ने व्यवस्था छ। त्यसकारण हामीले निर्देशन दियौँ। तर यो सरकार यसरी चाहिँ यसको अवज्ञा गरिरहेको छ कि संसदको सर्वोच्चता भन्ने, तर संसदको सर्वोच्चतालाई अस्वीकार गरेर आइरहेको हुँदाखेरि अब यो सरकारलाई वास्तवमा संसदले नै अपदस्थ गर्नुपर्ने स्थिति आउनेछ। अब यो संसदमा तपाईँहरूले भन्नुहोला कसरी हुन्छ? राजनीतिमा यस्ता दुई तिहाई तीन चौथाइ भन्ने कुरा सधैँ स्थायी रहँदैन। विभिन्न पार्टीहरूमा पनि हेर्नुहोस्, पार्टीका नेताहरूले गल्ती गर्दै जाँदा त्यस्ता पार्टीहरू फुट्दै पनि जान्छ, त्यही पार्टीभित्र संसदीय दलको नेताहरू पनि चेन्ज हुँदै जान्छ र सरकार विस्थापित भएर जान्छ। यो इतिहास साक्षी भएकै कुरा हो। त्यसकारण यो दुई तिहाई छ कि छैन भन्ने कुरा प्रमुख होइन। तपाईँहरू सबैलाई थाहा छ, सोभियत रुसमा 72 वर्षसम्म कम्युनिस्ट शासन अकुण्ठित रूपमा चल्यो। हाम्रै छिमेकमा 34 वर्षसम्म पश्चिम बङ्गालमा पनि चल्यो। तर आज 5 सिटमा थन्किएको छ। यदि आज यही ढङ्गले चाहिँ यो सरकार अगाडि बढ्यो भने आगामी दिनमा यो सरकारलाई पनि श्रद्धाञ्जली दिनेछन् जनताले। त्यसैले हामीले यो कुरा बुझ्न जरुरी छ र हामीले जुन कुरा चाहिँ उठायौँ त्यसलाई यहाँ सर्वोच्च अदालतले पनि केही बोलेन र धेरै आदिवासी जनजातिहरू, मधेसी, शिल्पी, खस लगायत सबैले भने कि न्यायपूर्ण रूपमा उभिएका सम्पूर्ण श्रमजीवीहरूले भने, सबै युवा विद्यार्थीहरूले पनि भने। तर यो सर्वोच्च अदालत पनि यस्तो देखियो कि संविधानको व्याख्याका सन्दर्भमा चुकेको छ यो सर्वोच्च अदालत। हिजो पनि तपाईँहरूलाई थाहा छ, टनकपुर आन्दोलन गएको बेला पनि जब आन्दोलन हुन्छ त्यति बेला चाहिँ उनीहरूले निर्णय दिँदैन, अनि जब चाहिँ देशले एउटा कोर्स लिइसकेका हुन्छ त्यसपछि निर्णय दिन्छ। संसद विघटन भएको थियो, गिरिजाप्रसाद कोइराला मुद्दामा गएको थियो ज्ञानेन्द्रको पालामा। तर जब संसद पुनर्स्थापना भयो त्यति बेला त्यसपछि मात्रै निर्णय दियो, त्योभन्दा अगाडि निर्णय दिएन। अहिले पनि समय छँदै यो सर्वोच्चले त्यसलाई रोक्ने काम गरेन, बरु उसले चाहिँ अन्तरिम आदेश दिन नपर्ने भन्ने हिसाबले फैसला गर्यो। र म भन्न चाहन्छु, प्रत्येक न्यायाधीशहरूले संविधानको धारा 103 को उपधारा 2 पढेकै हुनुपर्छ, पढेको होला।